सातो गयो उनीहरूको, सातो नै गएको छ क्या पुरा। ओ प्रचण्डजी क्या कर रहे हैं आप, किधर है, सुरु कीजिए। केपी ओलीको घरमा गएर बालेनले ठिक लाए, प्रचण्डको बाउ छोरीकै घरमा गएर चितवनमा रविले ठिक लाए, आफ्नै घरबाट बिल्ली बाटो दुइटैको अनिखेर यही तस्करीकै खेलखालमा निर्मला पन्तको हत्या भएको छ। यो सबै हेर्दाखेरि अझै प्रमाणहरू प्रशस्त छन्।
तर केपी ओली भन्दैछन् जनता असन्तुष्ट हुने गरी हामीले केही कामै गरेको छैन।
अनि किन भागेको त हेलिकप्टर चढेर? जनता असन्तुष्ट नभएको भए ल काठमाडौँको घर त अरू कसरी षड्यन्त्रपूर्वक जलायो होला? उनको पहाडको घर कसले जलायो? मैले जलाएको हो। दमको घर कसले जलायो? मैले जलाएको हो। बालुवाटार कसले जलाएको? हामीले जलाएको हो। केटाकेटी रमाउनु भने भाग्यो भने किन त्यसरी बोल्नु भयो? बोल्ने हो त्यसरी? एउटा प्रधानमन्त्रीले बोल्ने त्यसरी हो त? केटाकेटी रमाइहाल्छ नि, चढेर भाग्दा रमाउँछ भनेर भाग्यो भने भने कसरी हेर्नु त निग्लिजेन्सी गरेको। तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले सुरक्षा प्रमुखहरूलाई सिक्किम कसरी विलय भयो भारतमा भनेर कथा सुनाउने हो त्यो दिन? लाज लाग्दैन भन्नु न। नक्सरहरूले त भन्छ नि मैले के के गरेको थिएँ भनेर। जनता त असन्तुष्ट थिए, त्यही भएर त जनता असन्तुष्ट नभएको भए ल काठमाडौँको घर त अरू कसरी षड्यन्त्रपूर्वक जलायो होला? उनको पहाडको घर कसले जलायो? मैले जलाएको हो। दमको घर कसले जलायो? मैले जलाएको हो। बालुवाटार कसले जलाएको? हामीले जलाएको हो। जनता असन्तुष्ट नभए त्यो भएको हो त भन्नु त? अब के जनता असन्तुष्ट गरेको थिइनँ भन्छन्, अनि खरानी भए पनि लैजाऊ भने मसँग सम्पत्ति छैन, अब खरानी लैजाऊ भने होइन। त्यो खरानी पारे कसले? जनताले कि कसले? जनता असन्तुष्ट नभए त हुँदैन नि त। जनता असन्तुष्ट नभइकन केपी ओलीलाई 50,000ले हराइदिए। केपी ओलीको घरभित्र गएर बालेनले 50,000 भोटले हराए। जनता सन्तुष्ट भएको रहेछ नि त केपी ओलीले त सोध्नुहोस् न, उनले जे भन्थे त्यसलाई तपाईँलाई सयौँ इक्जाम्पल दिन सकिन्छ कि केपी ओलीप्रति जनता त फुटेका आँखाले पनि हेर्न चाहँदैन थिए। त्यो त जनमतबाट प्रमाणित भयो। एउटा चाहिँ जनमत नगर्न उच्छृङ्खल कुरा गरेर जलाएर प्रमाणित गरिदिए। घर जलाउनु हुँदैन थियो, केपी ओली घर जलाउनु हुँदैन थियो मानव अधिकारको पक्षबाट हेर्दा। तर बालेन्द्र गएर पहाडको घर जलाउनु गएको हो त? होइन नि त। बालेन्द्रले त आइज कुस्ती खेल भनेर जनमतको कुस्ती खेल्न गए, उनकै घर उनकै अखडामा गएर उनकै आँगनमा खेलेर उनलाई जितेर पछारेर आए। अनि अहिले पनि उठेर फेरि टकटकाएर म जनताको असन्तुष्ट मसँग छैन भन्नु त, अनि हामीले पत्याएर त्यसलाई समाचार बनाउनु त हामीले मूर्ख हो, फेरि मिडिया नै मूर्ख हो। अब पनि जनताले पत्याइदिने, मिडियाले पनि पत्याइदिने हो नि। मिडियामा त म छक्क परेँ, मिडियाले त्यसलाई खुब कभरेज गरिरहेको रहेछ। मैले भनेको यो त नाङ्लो ठटाएर हात्ती तर्साइरहेको छन्, बुझ्नु भएको छैन भनिदिएको मैले त।
तर यो सरकार त निरङ्कुश भयो, यो निर्वाचित तानाशाही प्रवृत्तिमा गयो, त्यही भएर यो सरकारको भर गर्न सकिँदैन, यो जनता मारा भयो, गरिब मारा भयो भन्ने जुन किसिमले आफ्नो
निरङ्कुश त 23 गते बन्द गोली हान्नेलाई निरङ्कुश भनेको होइन, कसले भनेको? मैले भनेको हो, प्रचण्डले भने होइन, पहिले भने हो नि त। तपाईँलाई देखाइदिन्छौँ हेपेको हो भन्ने खालको कुरा गर्थ्यो नि प्रचण्डले पहिले संसदमा होइन। अनि हेर देखाइदिए 23 गते, 24 गते 23 गते देखाइदिए, उसले 23 गते देखाए, उसले 24 गते देखाए। दुईजना त कुकुर बिरालो जस्तो थियो नि पहिले त होइन र। 23-24 गतेको घटनामा त केपी ओली र प्रचण्ड कुकुर बिरालो स्टाइलको हो नि त, एउटाले एउटालाई घ्याइँ हुइँ गर्ने खालको हो नि त।
तर प्रचण्ड भन्दैछन् क्रमभङ्गता चाहिँ समयअनुसार गर्नुपर्छ, घन्टी बजाएर कहीँ पुगिँदैन भन्दै थियो। कस्तो क्रमभङ्गता हो प्रचण्डको?
होइन, प्रचण्ड क्रमभङ्गता त देखिहाल्यो नि। प्रचण्डको केपी ओलीको घरमा गएर बालेनले ठिक लाए, प्रचण्डको घर छोरा के छोरी र बाउ छोरीकै घरमा गएर चितवनमा रविले ठिक लाए, आफ्नै घरबाट बिल्ली बाटो दुइटैको अनिखेर घर भने घरबाट भन्दा पनि घरका जनताबाट बिल्ली बाटो भयो नि दुइटै। चितवनबाट उनीको बिल्ली बाटो भयो। चितवनलाई म नेपालको राजधानी बनाउँछु भनेर भन्थे। चितवनको जनताले तेरो राजधानी चाहियो नि त, यहाँ भाग भनेर पठाइदियो हो नि त उतातिर। कहिले गोर्खा पठाए, कहिले कता पठाए, कहिले सिरा पठाए होइन र। भनेपछि उसको असली चरित्र के हो भन्ने कुरा त नजिकको मान्छे थाहा हुन्छ नि त्यो भोटर्सहरूलाई, उनका भोटर्सहरूलाई। त्यसपछि उनले अहिले जुन दम्ब देखाएर बोलिरहनु भएको छ त्यो बोल्ने अधिकार गणतन्त्र उहाँलाई छ। अझ कम्युनिस्टले त ढुङ्गा मात्रै हानेन, उनीहरूले बोलेको मात्रै छैन त्यहाँनिर। कम्युनिस्टलाई त गोली हान्ने अधिकार पनि छ नि त, कम्युनिस्टको सिद्धान्तमा त गोली हान्ने सत्ता कब्जा गर्ने भन्ने छ नि त। त्यस्ता पनि जालान्तर यिनीहरू। तर अब चाहिँ के छ भनेदेखि पहिले जस्तो चार्म रहेन क्या, पहिले जस्तो महत्त्व सेयर बजारमा रहेन। अब त के भन्छ जनताले लखेट्ने बेला लाउँदैन। मैले के भने त्यही भएर भनेको संसदमा 2/3 छ, संसद तपाईँको कब्जामा छ, घन्टी छापावालालाई भनेको। कार्यपालिका पनि तपाईँको कब्जामा छ, तर एउटा अर्को ठाउँ छ, त्यो।
त्यो भनेको सडक कब्जा गरे भने तपाईँ फेरि माइनस जानु, त्यो अङ्ग तपाईँको संसदको अङ्गले काम लाग्दैन। त्यसैले सडकमा तपाईँको विरुद्धमा सुकुम्बासीहरू आए, गरिब आए, दलितहरू आए अथवा गरिबहरू आए, यिनीहरूलाई प्याकेजमा, जस्तो गरिबहरूको लागि दिने हुन्छ नि प्याकेज, जस्तो इन्डियामा दिन्छ नि ग्यास किन्दाखेरि मैले सोधेको कति दाम भन्दा ग्यासको 2500 कति आइसी भन्यो भने, अनि तर राहतमा चाहिँ प्याकेजमा चाहिँ 1000 भरे उनीहरूलाई, 25 भने 1500 नै कममा पायो नि त्यहाँको मान्छेले। त्यो म बोर्डरमा गएको थिएँ नि कालापानी जाने बाटोमा हो, त्यहाँनिर ठ्याक्कै ग्यासको सिलिन्डर किनेर ल्याउँदै थिएँ इन्डियातिर महाकालीको पारिपट्टि, त्यहाँनिर परोठा खाइरहेको थिएँ, उताबाट आएर थाकेर ग्यास सिलिन्डर ल्यायो। ल्याइसकेपछि उनीहरूले त हेर्नुहोस् त 2500 पर्नेलाई बजार होटलले किन्न पर्दा 25मा किन्नु 100मा किन्नुपर्छ, तर त्यो व्यक्तिलाई उसले के गर्छ भने 1000 दिन्छ। त्यस्तै राहत दिने कार्यक्रम नेपालको गरिब गुरुबाहरूलाई दियो भने अनि ती गरिब गुरुबा सडकमा नआउलान्, नत्रमा त त्यही थापाथलीको सुकुम्बासीलाई फेरि उकासेर एमाले काङ्ग्रेसले माओवादी ल्याउँछन्।
आज माइतीघर मण्डलामा भिजिरहेछन्।
बसिरहेको त्यही त मैले ल्याउँछन् नि तिनीहरूले, मैले देखेँ त्यही मैले भने यो सरकारलाई अरू कुनै ठाउँबाट अप्ठ्यारो छैन, सडकबाट अप्ठ्यारो छ। बरु ठुल्ठुलो आवधिक योजनाहरूलाई स्टप गर्नुहोस्, जनताको सुकेका ओठहरू रसाउने काम गर्नुहोस्, पहिले पेट पाल्न त दिनुहोस् पहिले। एकजना गरिब नेताले भन्थ्यो क्या, गरिब भन्दाखेरि गरिब त त्यो भूमि सम्बन्धी आन्दोलनमा लागेको नेताले के भन्नुहुन्थ्यो भनेदेखि त्यो त्रिपुरेश्वर एउटा होटलमा कार्यक्रम थियो, गाउँबाट आउनु म सँगै आएको थियौँ हामीहरू, उहाँ त्यो सचिवहरूले ठुल्ठुला मान्छेले मन्त्रीहरूले होइन कार्यपत्र पस्के यसरी गरिब निवारण हुन्छ उसरी दिएको छ, गरिब उहाँ पेट भएको छ, यहाँ चाहिँ गरिब निवारण यसरी हुन्छ, फाइभ स्टारमा के अरे 1500 1600को भात खाएर गरिब निवारण यसरी हुन्छ भाषण दिनु त काम छैन नि त। त्यो पनि अङ्ग्रेजीमा कार्यपत्र प्रस्तुत गरेर त्यहाँ गाउँको मान्छेलाई के उसलाई सुन्दा सुन्दा दिक्क भएछ क्या, यसो तपाईँको यो कार्यपत्रले तपाईँको यो भाषणले गरिब निवारण हुनेवाला छैन, कि त हाम्रो यो पेट काटेर राखिलिनुहोस् अनि गरिब निवारण गर्नै पर्दैन, होइन भने हामीलाई खानको लागि जग्गा उब्जनी गर्ने जग्गा दिनु पऱ्यो नि। कस्तो मिठो कुरा गर्थ्यो है। हामी मान्छे छौँ, मान्छे भएर जन्मेपछि जग्गा चाहियो नि बस्नलाई, कि त हामीलाई चरा बनाइदिनुहोस्, जादुगर हो तपाईँहरू भन्दै चरा बनाइदिनुहोस्, हामी गएर गुड लगाएर बस्छु रुखमा, जग्गा दिनै पर्दैन। तर हामी मानव भएर जन्मिसक्यो यो धरतीमा, नेपालको छोरो भइसकेपछि, नेपालको छोरी भइसकेपछि तपाईँहरू महल बस्नु ठिकै छ, हामीलाई झुपडी बनाउनु भयो भने जग्गा त दिनुहोस्, 1 कट्ठा 5 कट्ठा, होइन के के गरिब निवारण गर्ने यस्तो करा यस्तोले केही हुँदैन, सब निलो कालो भयो त्यो मान्छेहरू स्टेसनमा बस्नेहरू। यहाँ त के छ भने त्यही कार्यपत्र लेख्नेलाई 50,000 ल्याएको थियो होला, त्यो 50,000 त्यहाँ पठाइदिए गाउँमा मान्छे। त्यही भएर अहिलेको सांसदहरू राजसपाका धेरै जसो उनीहरू गरिबले राजनीति गर्ने होइन भन्ने सोचिरहेको थियो नि त। नेपाल गरिबहरू धेरै भएको ठाउँ हो, गाउँै गाउँले भरेको ठाउँ हो। त्यसैले गर्दा त्यो गरिबको भोटले तपाईँ यहाँ आउनुभएको छ, बालेन्द्र प्रधानमन्त्री हुन्छ भनेर गरिबले दिएका हुन् भोट, गरिबले पनि दिएको छैन है भोट। त्यसैले त्यो भोटको कदर गरेर गरिबलाई प्याकेजमा राहत कार्यक्रम दिन सक्नु भएन भनेदेखि महँगाइले उनीहरूको ढाड खुस्केको छ। कर्मचारीको त तलब बढाउनु भयो, किसानको के बढाउनु भयो? हामी म पहिले ठाकुर क्याम्पसमा पढ्दा हेर्नुहोस् है, त्यहाँ एकजना के अरे माथेमा हुन्थ्यो क्या, पछि उहाँ राष्ट्रमा पनि काम गर्नुभयो होइन। अनि के गर्नु भने त्यो एउटा कम्पिटिसन हुन्थ्यो क्या त्यहाँनिर प्रदर्शनी गर्ने क्याम्पसमा, आफ्नो आफ्नो कला देखाउने भनेर। एउटा बहिनीले पान बेच्दै आइन्, त्यहाँ मन्त्री पनि आएको थियो उद्घाटन कार्यक्रममा। अनि मन्त्रीले के भन्यो, हाम्रो पान किन्नुहोस् भन्यो भने के, अनि पानको कति रेट, उसले पान त त्यहाँ 10 रुपियाँ पाइन्थ्यो, उसले 100 रुपियाँ भने 100 रुपियाँ किनेर खायो। अनि एक्टिङ गरेका तिनीहरूले, अनि कसैले के बेचे कसैले चटपट बेचे, यसो गर्दै आयो होइन। एकजना त्यो माथेमाजीले चाहिँ के गर्नुभयो भने बिर्ता भन्ने चोकको सुभाष माथेमा भन्ने हुन्थ्यो है, पछि राष्ट्रमा काम गर्नुभयो। अनि उहाँले के भन्नु, दाउराको भारी हुन्छ नि, बोक्छ नि त गाउँतिर दाउरा, दुईवटा यता र उता राखेर दाउराको भारी बोकेर आउनु स्टेज चढ्नुभयो। अरूको तिमीहरूले किनेर खायो, मेरो किनेर खाएर देखाउ न कस्तो अनि मन्त्रीहरूलाई क्या, यो चाहिँ किनेर खाएर देखाउ न तिमीहरूले, यो गरिबको हो यो भनेर भनेपछि ऊ फर्स्ट भयो क्या उसको जुन। त्यसो मन्त्रीहरू त अवाक भयो नि त, अब त्यहाँ मञ्चमा बस्ने मान्छे अब के गरौँ के गरौँ, किन्यो भने कहाँ लानु होइन, त्यो अरू त खाए चाहे, मेरो चाहिँ खाएर नि गरिब भनेर उसले गन्जी लगाएर टक्क गरेको थिएँ। त्यस्तै मैले के भन्छु भने नेपालको गरिब जो सडकमा छन्, जो अन्याय परेका मान्छेहरू सडकमा छन्, तिनीहरूको पक्षमा कार्यक्रम गरेर उनीहरूको पेट भर्नुपर्ने बेला चाहिँ तिमीहरू डिजिटल युगमा गयो भने कराएर हुन्छ। डिजिटल युगको कुरा पनि गर, तर तिम्रो देशमा सबै डिजिटल युगमा जाँदैनन्।
तिम्रो देशमा तिमीले जति भोट पाएका छौ नि त्यति जनता चाहिँ डिजिटल उनीहरूलाई चाहिएको छ, उनीहरूलाई पेट भर्नु पर्नेछ। अनि पहिले तिनीहरूलाई डिजिटल सँगसँगै पेट भर्ने प्याकेज पनि ल्याउन, होइन भने सडकबाट तिमीहरूलाई लखेट्न सक्छन् है। फेरि मैले भने अरू ठाउँमा कब्जा छ रासोपाको, तर सडकमा उनीहरूले कब्जा गर्न सकेका छैनन्, किनभने गरिब अब उनीहरूको पक्षमा रहेनन्। यो कुरा ग्यारेन्टी हो नि। अनि त्यसैले गरिब उसको पक्षमा छैन, यही मौकामा घन तात के अरे त्यो लोहा तातेको बेला हाल्यो भने साइजमा आउँछ भनेर यी कम्युनिस्टहरू मिलेका हिजो, त्यो पनि एउटा बहाना चाहिएको थियो। मदन भण्डारीको जन्म जयन्ती पारेर उनीहरू मिले, मिल्न खोजेका एक्टिङ गरे। त्यो किन गरे भन्दाखेरि सुकुम्बासीहरूलाई उकास्न सकिन्छ, गरिबलाई महँगी भयो उकास्न सकिन्छ, बोर्डरमा 100 रुपियाँ लिएर दुःख देखाएको यिनीहरूलाई उकास्न सकिन्छ, यी कुराहरू जोडेर अनि एउटा फुलबुट्टा भरेर अगाडि बढ्ने भन्ने खोजेको हो। तर यति गर्दा गर्दै पनि म प्रचण्डजीलाई केपी ओलीलाई के भन्छ, तिमीहरूको पालामा तिमीहरूले के चाहिँ लछरपट लाग्यो त? सुनबाद भने मेरो नाउँ हो, गिरिबन्धु टी एस्टेट मेरो नाउँ हो, होइन? ओम्नी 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 यति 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 भन्ने गीतलाई कसले बनायो? गर्नु त तिमीले गरेको होइन, संस्थागत भ्रष्टाचार त चरम लापरवाही गरेर गरे हो नि त। त्यसले गर्दाखेरि अहिले तिमीहरूले मञ्चमा जतिसुकै कराएर चिच्याएर फकाएर गरे पनि ती सुकुम्बासी ती गरिबहरू आफै बरु आन्दोलन गर्न तयार छन् सडकमा, तर तिमीहरूको नेतृत्व उनीहरूलाई चाहिएको छैन।
अहिले गृहमन्त्री चर्चामै छन्। उनी अस्ति महाधिवेशन सकेर बारा र पर्साका सिमाना क्षेत्रमा एक आम नागरिक सरह भेष बदलेर उनले त्यहाँ भएका सीमामा भएका तस्करी लगायतका विषयमा त्यहाँ अन्तर्क्रियाहरू यसो जनमत बुझ्ने किसिमको काम गरे। कस्तो काम गर्दैछन् गृहमन्त्री?
भेष बदलेर त होइन, किन भेष त उही थियो देखि हामी त चिनिरहेको थियौँ नि
मतलब सुरक्षा संयन्त्रहरू प्रयोग नगरिकन, कसैले जानकारी नदिकन सिभिलियन रूपमा।
होइन, सिभिलमा पनि गएको थियो होइन, सिभिल पुलिसहरू पनि गएको थियो, जानकारी नदिई गएको चाहिँ भिडियो मात्रै देखाएको तपाईँले। सिभिल पुलिसहरू त्यहाँ थिए, सिभिलहरू गएर गरेका हुन्, वर्दीमा नजाउँ भनेर त्यसरी गएर। तर जे जनता, त्यहाँको जनतालाई सुरक्षा निकायलाई थाहा थियो, तर त्यहाँको जनतालाई चाहिँ थाहा थिएन आएको छन् भनेर। सिभिलमा आएको भने को के मतलब हुँदैन, आइरहेको हुन्छन्। अनि ती जनताले सत्य कुरा भनिदिए। अनि सत्य कुरा भनिदिए। त्यो एरिया त म कति घुमेको छु, वीरगन्ज पढेको म, हेर्नुहोस्, म त त्यो बोर्डर एरियातिर बारा पर्साको विभिन्न रिसर्च गर्ने काममा म गएको छु, हेर्नुहोस् होइन। अब म एकपल्ट म जाँदाखेरि थाहा छ तपाईँलाई बताइदिन्छु, म त्यो सङ्कटकालको बेला हुन्छ नि त्यो तराईतिरको सशस्त्र द्वन्द्व बढेको बेलामा गएको थिएँ। म गएकै दिन त्यो बाराको जुन छ नि सिमरनगढ, त्यो एरियामा बोर्डरमा एकजना असैलाई मारिदिए, उतापट्टि कसले माऱ्यो कसले माऱ्यो मारिदियो भनेर। अनि पछि म त अनि सबैजना डर, अब नजाने हो कि हामी पनि भनेर, होइन हामी त आफ्नै काम ल्याएको जाउँ न भन्ने भयो। अनि त्यहाँ बुझेको के रहेछ भनेदेखि त्यो बोर्डर तस्करहरूले मलाई अलिक बढी टाइट गर्नुभएको रहेछ। टाइट गर्दा पनि सुरक्षा छैन नि त्यो मान्छेहरू त, टाइट गर्नुभएछ। अनि उनीहरूले फेरि लोभ देखाएर एक्लै आउनुहोस् हजुर, म हजुरलाई नि के दिन्छु यसो के भनेर भन्छ। त्यहाँ मान्छे सुनाएको फेरि हो कि होइन त्यो त भेरिफाई गरेर आयोगमा प्रतिवेदन होला, हजुर एक्लै आइसियो भनेर बोलाइवरी फकाइवरी बोलाएछ तस्करहरूले। एक्लै गएपछि ड्याङ्गै गोली हानेर मारिदिएछ बाइकमा जाँदाखेरि। हेर्नुहोस्, चार पाँचजनाको यस ऊ लिएर टिम लिएर जानु पर्थ्यो, उहाँ पनि अब किन एक्लै जानुभयो थाहा छैन, असुरक्षित भयो। त्यसो गर्दाखेरि के देखिन्छ भने असुरक्षित ठाउँ हुँदा हुँदै पनि जुन सुदन गुरुङ गृहमन्त्री जानुभयो त्यहाँको रियालिटी बुझ्नलाई, त्यो त त्यसरी गऱ्यो भने के हुन्छ भने अलिक रोक्छ, अलिक टाइट हुन्छ बोर्डरहरू। किन नत्र तराईतिरका बोर्डरहरू मात्रै होइन कि नेपालभरिका सबै ठाउँका बोर्डरहरू संवेदनशील ठाउँ छ, त्यहाँ तस्करी हुन्छ। उत्तरी बोर्डरबाट सुन तस्कर हुन्छ। अब तपाईँले त्यसो भएपछि उनले गरेको ठिक हो, तर त्यो गर्दा गर्दै मैले के सम्झेँ भनेदेखि यही तस्करीकै खेलखालमा निर्मला पन्तको हत्या भएछ। धारचुला हुँदै माथि हुने तिङ्कर सिंह कताबाट त्यो एरियाबाट सुनको तस्करी कसरी गर्न सकिन्छ भन्ने कुराको यसो रेकी गर्न गएका केही भिआइपी मान्छेहरू नेपालको धारचुलाबाट धारचुला हुँदै त्यो टनकपुर हुँदै त्यो गड्डाचौकीबाट महेन्द्रनगर आएका एउटा टोली त्यहाँ एक दिन रमाइलो गर्दाखेरि एउटा होटलमा त्यो घटना भयो निर्मला पन्तको। हेर्नुहोस्, त्यसले गर्दाखेरि के गर्यो भने म अब त्यहाँ कसरी त्यो लिङ्क जोडेको छु मैले भनेदेखि म अस्ति गएको थिएँ, पहिले यो कुरा कतिको कसैले उठाएको छैन। त्यो ओपेरा होटलको सिसिटिभी क्यामेरा 15 दिनदेखि खराब थियो भने, 15 दिन होइन रहेछ, 3 दिन चाहिँ त्यो उडाइएको रहेछ होइन, 3 दिन खराब भनेर देखाइयो। तर त्यही 3 दिन ओपेरा पो खराब हुन्थ्यो त। त्यो बहिनी जाँदा जुन जुन बाटो हिँड्थिन् साइकलमा त्यो बाटो सबैको सिसिटिभी क्यामेरा खराब त्यो दिन। त्यहाँ सिसिटिभी क्यामेरा धेरै ठाउँ छ नि त, बहिनी घर जाने बेलासम्म त्यो सबै खराब। त्यति मात्रै होइन, गड्डा चौकीको पनि 3 दिनको उडाइदिएको रहेछन्, त्यहाँ पनि खराब। अनि त्यही ठ्याक्कै ओपेराको खराब हुने टाइममै उहाँ पनि खराब हुनु कुनै संजोग मिल्छ? मिल्छ कतै तपाईँ बोल्नु त? झन् त्यो बोर्डरको सबैभन्दा संवेदनशील हो। एक दिन एक घन्टा खराब हुने बित्तिकै हतपत मेकानिकल ल्याएर गर्नुपर्ने ठाउँ हो बोर्डरको। तर त्यहाँ पनि 3 दिन खराब कसरी देखायो भन्दाखेरि त्यो मानिस जो उताबाट आएको थियो भ्यानमा चढेर, के अरे कुनै कारमा चढेर दार्चुला हुँदै, दार्चुला किन सुनको तस्करीको लाइन मिलाउनलाई गएको व्यक्ति भनेर भनेको छ। ती मान्छे त्यहाँ आउँदा त्यो बाटोमा उत्रिएर त्यहाँ त भन्सारमा त अलिकति दिन उत्रेर त्यहाँ जानुपर्छ नि स्क्यानिङ गर्ने ठाउँ के ठाउँमा, अनि त्यो देखिन्छ भनेर अनुहार त्यहाँ देखिन्छ भनेर, अनि त्यो भिआइपी मान्छेको अनुहार देखियो भने त्यसले पनि कानुनी कारवाही आउँछ भने त्यो पनि उडाइदियो हेर्नुहोस्। अनि भनेपछि भिआइपी मान्छेको हात त त्यहाँ छ भने ग्यारेन्टी भयो। राजनीतिक हस्तक्षेपको कारणले पुलिसहरू पनि बाध्य भयो। पुलिसको गल्ती छैन, केही छैन। पुलिसको गल्ती के हो भने नेताहरूको भनाइ मान्नुपर्ने छ, आदेश माथिल्लो तहको आदेश तल मान्छ नि त। यसपालि जस्तै 24 गते 23 गते के हो, माथिको आदेश मान्ने भएर गोली हान्नु पऱ्यो पुलिसले। आदेश मानेको होइन, उसले त आफै मनले डिसिजन गरेको होइन। माथिको आदेश हानेर गोली हाने, भोलिपल्ट माथिको आदेश आयो, आफै बरु मर्न तयार तर गोली हानेनन्। याद छ नि तपाईँले? किन आदेश के थियो, गोली कुनै पनि हालतमा नचलाउनु, बरु मर्नु पऱ्यो मरोस् भन्ने थियो होला नि त। एउटा प्रहरी मरेको देखिहाल्नु होइन, कुटेर मारेको छ, उसले पनि पेस्तोल निकालेर हान्न सक्थ्यो होला नि त, तर उसलाई प्रतिवाद गर्ने अधिकारै थिएन। भने प्रहरीको त्यहाँ गल्ती भएन क्या। मैले देखेँ निर्मला पन्त केसमा प्रहरीले माथिको आदेश मानेर राजनीतिक दबाब, राजनीतिक दबाब दिने को व्यक्ति त? अब म झल्ल आँखा मेरो अगाडि आइसक्यो त्यो मान्छे होइन, तर अब मैले भनेर हुँदैन। सुदन गुरुङ जसरी गोप्य जानु त्यसरी त्यहाँनिर पनि म त निर्मला पन्तको आमालाई पनि भेटेँ गएर, हेर्नुहोस् आमालाई मात्रै भेटेँ, त्यहाँ राष्ट्रिय अनुसन्धान कर्मचारीहरूलाई पनि भेटेँ, पहिलेदेखि काम गर्नेहरूलाई। त्यहाँका पुरानो मलाई त मैले त त्यो डायरीमा टिपेर ल्याएको छु, कुन कुन रुटबाट कसरी कसरी उसलाई लिएर गएर त्यहाँ लगेर फ्यालियो। रोडबाट जुन फ्यालिएको छ नि उखुबारी भनेको छ नि, त्यो उखुबारी र बिच रोडको बिचमा ठुलो खोल्सो जस्तो छ क्या। त्यो साउनको महिनामा, साउन 10-11 गते घटना न हो त्यतिखेर होइन, त्यतिखेरको त्यो घटनामा अहिले पनि त्यहाँ पानी धेरै थियो, म जाँदा म त एक्लै तर्नै नसक्ने स्थिति थियो। अनि एउटा मान्छेले बोकेर उता तार्नै सक्दैन, त्यहाँ त 4जना कम्ती उसलाई लासलाई बोकेर उता लान फ्याल्नलाई त 4जना मान्छे चाहिन्थ्यो। भनेपछि उतातिर लगेर बलात्कार गरेको त हुँदै होइन। मान्छे भने ती स्पोटमा यताउता गऱ्यो भनेर, किनभने त्यो बलात्कार गर्नुभन्दा अगाडि उसले प्रतिवाद गरेर त्यो खोलामा ऊ निक्लेर भागिहाल्थ्यो नि। पहिले नै मारिसकेर उसलाई 3-4 जनाले बोकेर लगेर त्यहाँनिर फ्यालेको चाहिँ यो कुरामा दुविधा हुँदै छैन, किन त्यो खोलाको धार हेर्दाखेरि है खोल्सी जस्तो छ। अनि पारिपट्टि मैले फेरि के सोचेँ भनेदेखि होइन अलि पर 1 किलोमिटर परबाट घुमाएर त्यहाँ लगेर राखिदिएको होला कि भनेर म बाइकमा त्यो पनि उता पनि गएँ पुरै घुम्नलाई। सुरुदेखि त्यो खोला हेरेँ, होइन उता कतै बाटो छैन क्या, यता त उतातिर गाउँ छ, अनि त्यो गाउँमा त गाउँबाट त कसैले ल्याउँदैन नि त, गोप्य कुरा गर्न ल्याउँछ त, गाउँतिरबाट ल्याउँदैन। अनि त्यसपछि गाउँको पछाडिपट्टि चाहिँ त्यो उखुबारी छ। अनि यो के थियो भने त्यहीँबाट खोलाबाट लगेको, तर त्यहाँनिर के छ भनेदेखि 3-4 जनाले बोकेर लगेको भएपछि 3-4 जनाको सङ्गठित मान्छे को हुनसक्छ त? जो बलात्कारी उता जाँदैन, ऊ त भिआइपी मान्छे भयो, अनि उसले खटाउने कसलाई त अब त्यहाँनिर? गाडी कसको प्रयोग भयो? त्यो बाटोमा नेपाल आर्मीको पनि गेट छ, मेन अफिस छ, त्यहाँको सिसिटिभी क्यामेरामा हेऱ्यो भने थाहा पाइन्छ कुन गाडी गयो त्यतिखेर भनेर। राति 11:30देखि 12:30 बजेको बिचमा गाडी गएको छ भनेर छ। अब त्यो सिसिटिभी फुटेज हेर्नु पऱ्यो। अब ठिकै छ, गड्डा चौकीको सिसिटिभी फुटेज उडाइदियो अरे, तर उतातिर एसएसबी फोर्सको त छ त इन्डियातिरको त, त्यति टाइमको त 3 दिन उडाएको टाइमको हेरिदिनुहोस् त भनेर अहिले नेपाल सरकारले माग्यो भने त देखिन्छ। अथवा त्यहाँ त नागरिकता इन्ट्री गर्ने चलनहरू हुन्थ्यो नि पहिले त होइन, के के त्यो पनि थाहा पाइन्छ। अथवा नेपालतिर जुन तपाईँले धारचुलाबाट छिरेको धारचुला पनि त सिसिटिभी फुटेज छ, त्यहाँ पनि हेरेर थाहा पाइन्छ। यो सबै हेर्दाखेरि अझै प्रमाणहरू प्रशस्त छन्। निर्मला पन्तको आमा पनि आश त मेरो हराइसक्यो सर, तर त्यही पनि एक महिना अगाडि प्रहरीहरू सोध्न आउनुभएको छ, अझै सोधिरहनु भएको छ भने मैले के सान्त्वना दिएँ भनेदेखि हेर्नुहोस्, त्यतिखेरको सत्ताले दबाउन लगायो, तर अब तिनीहरू सत्ताभन्दा बाहिर छन्। अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँले चाहनुभयो भने यो सम्भव छ, सत्य कुरा ल्याउन सक्नुहुन्छ। किनभने हर्क साम्पाङजीले संसदमा कुरा उठाउनु भएको थियो, त्यही दिन जवाफ दिने क्रममा गृहमन्त्रीले हामी त्यो भित्रभित्रै गरिरहेको छौँ भन्नुभयो। अनि के रहेछ त भने मैले हर्क साम्पाङजीको सर्वसंस्कृति पार्टीको त्यहाँको कञ्चनपुरको अध्यक्ष जो प्रत्यक्ष निर्वाचन उठ्नु भएको थियो उहाँलाई लिएर गएको, उहाँ सरकारी कर्मचारी पनि हो, फेरि अधिकृत लेभलमा कार्यालय प्रमुख भएर रिटायर भएको व्यक्ति हो क्या। अनि उहाँलाई लिएर त्यो घरमा गएको थिएँ कि मैले एक्लै फेरि बिरा डराउलिन् के होला नि भन्ने हुन्छ नि त, नयाँ मान्छे को आयो के आयो भनेर। अनि लोकल मान्छेलाई लिएर गएर मैले त्यहाँ कुराकानी गरेँ। हेर्नुहोस्, हामी के चाहन्छौँ भनेदेखि निर्मला पन्तको आमाले अथवा परिवारले न्याय पाओस्। त्यसको लागि मैले जे प्रमाणहरू सङ्कलन गरेर आएँ, मिडियामा भन्न मिल्दैन त्यो कुरा धेरै, किन फेरि उनीहरू सचेत हुन्छन्। तर नेपाल सरकारले फेरि छानबिन गर्न खोज्यो भने ल विजयजी सहयोग गरिदिनुहोस् न, के कसरी गर्नु छ, यो कताबाट छानबिन सुरु गर्ने भन्नुभयो भने त्यो समाधान गर्न सकिने बाटो छ।
त्यसमा तपाईँ समन्वय गर्नुहुन्छ, गृहमन्त्रीलाई सहयोग गर्नुहुन्छ?
गर्न तयार छ। गृहमन्त्री यस्तो मान्छे होइन, हर्क साम्पाङले गृहमन्त्रीको कुनै पनि मन्त्रीको प्रशंसा गरेका छन् भने हर्क साम्पाङले गृहमन्त्रीको गरेका छन् क्या। गृहमन्त्रीको यति मुक्त कण्ठले के अरे राम्रो हृदयदेखि नै प्रशंसा गरेका छन् नि, फास्टमा काम गर्ने होइन, एकदम एक्सन ओरिएन्टेड काम गर्ने हाम्रो गृहमन्त्री भनेर उहाँले प्रशंसा जुन गर्नुभएको छ त्यो त भएको व्यवहार देखेर गरेको हो नि त, होइन र भन्नु न। त्यसो भएपछि के देखिन्छ भने अब अहिलेको यस्तो गृहमन्त्रीलाई हामीले सहयोग सपोर्ट नगऱ्यो भने कुन चाहिँ गृहमन्त्रीलाई गर्नु हो? आयो भने त स्टेट भनेर बसिराख्ने मान्छे गृहमन्त्रीलाई गरेर हुन्छ? हुँदैन नि त। यो त भुइँ मान्छेहरूको पक्षमा लड्छु, अथवा झन् महिलाको लागि त म हदैसम्म लड्न तयार छु भनेर भने होइन त सुदन गुरुङले। अनि यस्तो गृहमन्त्रीलाई हामीले सहयोग गर्नु पऱ्यो भने त।
विष्णु पौडेलको यो अनुसन्धान कसरी अगाडि बढ्दैछ, के देख्नुहुन्छ?
त्यो त अब त्यहाँ न्यायाधीश कसकोमा पर्छ त्यसमा अनुसार निर्णय हुन्छ। यो त त्यही हो, कुन न्यायाधीशकोमा पर्छ। पहिले पनि त्यही रविको पनि गर्थे नि त, कुन न्यायाधीश सारेको सारै गर्थे, अनि आफ्नो पक्षको न्यायाधीश भएर ठ्याक्क अनि गराउँथे होइन। अब न्यायाधीश त कुन पार्टीले नियुक्त गरेको भन्ने कुरा अनुसार जानु पऱ्यो नि त हामीले। अब आज कुन न्यायाधीशकोमा परेछ, त्यो न्यायाधीशलाई कुन पार्टीले सिफारिस नियुक्ति गरेको त्यो हेर्नुहोस् न, अनि त्यहाँबाट हुन्छ। अहिले हामीले भन्नै सक्दैन त्यो त, मुद्दाको नौसिङ हुन्छ के।
तर सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा ल्याएका विष्णु पौडेललाई छोड्नुपर्ने हो कि होइन अहिले?
त्यही होइन, त्यो त यसो हो, तपाईँले हेर्नुभयो भने मान्छे भाग्ने खालको भयो भने अथवा प्रमाणहरू नष्ट गर्नुपर्ने भयो भने त्यस्तो भयो भने थुनेर राख्नुपर्छ। कानुन त्यही हो क्या वास्तवमा। यदि उनी भाग्दैनन्, उनी सम्पत्ति के अरे निष्ठ के अरे प्रमाणहरू नष्ट गर्दैनन् भन्ने लाग्यो भने अदालतले उनलाई तारिकमा राखेर पनि गर्नु, बाहिर राखेर मुद्दा चलाउनु भनिदिनु पनि सक्छ नि। त्यो त न्यायाधीशलाई लाग्ने म यो न्यायिक मन भन्ने हुन्छ क्या त्यहाँनिर। त्यो केही छैन, दुईवटा कुरा छ। कस्तो अवस्थामा थुनेर राख्ने त भन्दाखेरि उनी बाहिर निक्लियो भने राज्यलाई क्षति हुन्छ भने, अथवा उनलाई जुन मुद्दा चलेछ त्यसको प्रमाणहरू उनले लुकाउँछन् कि भन्ने लाग्यो भने, अथवा उनी विदेश भाग्छन् कि भन्ने लाग्यो भने, यस्तो अवस्थामा चाहिँ उनलाई हिरासतमै राखेर गर्नु भन्ने हुन्छ, बन्दीकै रूपमा, कैदी त होइन, बन्दीको रूपमा राखेर गर्नु भन्ने हुन्छ। तर यो तिनवटा मध्ये कुनै पनि देखिएन भने उनलाई बाहिरै बसेर पनि मुद्दा लड्न पाउने भन्ने कुरा हुन्छ। त्यो त न्यायालयको आधारमा भर पर्यो, हामीले भनेर हुँदैन।
अनि जसरी विष्णु पौडेल पक्राउ पछाडि एन्फाका पूर्व अध्यक्ष शेर्पा पक्राउ परे, त्यस पछाडि अजय सुमार्गीको पासपोर्ट रोक्का भन्ने प्रकरणहरू पनि आइरहेछ। सरकारले कस्तो अनुसन्धान गरिरहेछ, कसरी अगाडि बढिरहेछ? पहिले त गृहमन्त्रीको दिनै पछि काउन्टडाउन हुन्थ्यो, अहिले कसरी अगाडि बढ्दैछ?
होइन, यसो काउन्टडाउन भए पनि के भयो भने अहिले के छ भने जुन जेनजी आन्दोलनले भ्रष्टाचारलाई कारवाही गर भनेर म्यान्डेट दिएको छ नि, त्यसलाई पुरा गर्न सरकार लागेको छ। अब एकै दिन सबैले ल्याएर सक्दैन। कानुन फेरि यस्तो छ कि कानुनमा धारै धार छन्, खोबल्टै खोबल्टा छ, छिद्रै छिद्रो छ। ती सबै छिद्रलाई पार गर्दै कानुनलाई परिवर्तन गर्दै उनीहरूलाई पक्रिनुपर्छ। सुविधा गौतमको कुरा सुनिरहनुपर्छ मन्त्रीको। कानुनमा धेरै स्पष्टता छैन। अनि बिचरा न्यायाधीशहरूले पनि के हुन्छ, जतातिर व्याख्या गर्दा पनि कानुनले मिलिहाल्छ। न्यायाधीशले पनि त्यहाँ एकातिर मात्रै व्याख्या गर्ने गरी कानुन बनाउनु पऱ्यो नि। कानुन चाहिँ दुईटा धारामा व्याख्या गर्न सक्ने बनाइदिने, अनि न्यायाधीशले गरेन भनेर हल्ला गर्न पाइएन। अनि नेपालको कानुनलाई स्पष्ट त्यस्ता अपराधीहरूलाई कारवाही गर्न सक्ने ल्याकतको कानुन बनाउनुपर्छ। यहाँ त के थियो, प्रधानमन्त्रीहरूलाई कारवाही हुँदैन भन्थ्यो पहिले, प्रधानमन्त्रीले मन्त्री बसेको निर्णयमा सुनवाई नै गर्दैन भन्थे। तर पछि गएर सर्वोच्च अदालतले के भन्थ्यो, कुनै पनि घटनामा अनुसन्धान गर्दाखेरि माथिल्लो निकायसम्म गएर अनुसन्धान गर्नु भनिदिएपछि बल्ल बाबुराम भट्टराई र माधव कुमार नेपाललाई एकपल्ट बयान लिएको थियो। तर त्यो बयान पनि कसरी लिएको देखिहाल्नुभयो। पारसलाई त्यो दरबार छानबिन, दरबार हत्या छानबिन काण्डमा पारसलाई र लाई लिएको बयान जस्तो गरेर लिएको थियो उनीहरूलाई पनि, होइन? अब त्यसो भएपछि के हुन्छ, त्यो काण्डहरूले गर्दाखेरि अब तर त्यस्तो हुँदैन। अब कानुन सानुन चेन्ज भइरहेछ। अब प्रधानमन्त्री भइसकेकाहरूले पनि कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुराहरूलाई हामी आश गरौँ, भरोसा गरौँ। गर्न सक्यो भने सके, होइन भने सडकबाट हाल्दा हटाइदिइहाल्छ। दुई तिहाईको सरकार बिपीको पनि हटेकै हो। अस्ति केपी ओली पनि हट्दाखेरि लगभग दुई तिहाईकै सरकार थियो, होइन र? तर के भयो, भाग्नु पर्यो। भाग्नु मात्रै परेन, ज्यान जोगाउनु पर्यो। ज्यान मात्रै जोगाउनु परेन, तहस नहसै भयो। तहस नहस मात्रै भएन, जनताले पनि अनुमोदन गर्दैनन्। त्यो पनि भएन। फेरि काठमाडौँ कसैले भाडामा दिएनन् घर, गुन्डुमा गएर बस्नु पऱ्यो।
तर पनि अझै दम्ब घटेको छैन।
होइन, त्यो दम्ब त गर्नै पर्यो नि, प्रतिपक्ष हो नि, बोल्नै पऱ्यो नि त। म ठिक छु भनेर अन्तिमसम्म त भन्नै पऱ्यो नि बिचरालाई, के गर्नु? त्यो चाहिँ उनको अधिकारको कुरा हो। कसैले पनि आफूले गल्ती ठानी ठानी गल्ती गर्दैन क्या। म प्रधानमन्त्री भएपछि मैले कमाउनु पाउनुपर्छ भन्ने उसले मानसिकतामा छ भित्र, अनि उसले कमाए, आफूले साइन गरेर कमाएको छैन, अरूले साइन गरेर दिएको कुरा उसलाई कसरी कारवाही गर्ने? मेरो उसैले साइन गरेर खाएको भए पो एउटा, उसले त चेकमा साइन गरेर खाएन, तर अरूले चेकमा साइन गर्नुभन्दा अगाडि पैसा पहिले लिएर अनि मात्रै चेकमा साइन गर्न लाउने। अरू राजदूतहरू नियुक्ति गर्दाखेरि पैसा खाने भनेर डाक्टर सुरेन्द्र केसीले सुनाउनु भएको थियो, कसले भनेको भनेर होइन, सुरेन्द्र केसीले ढाँट्नुहुन्न नि त होइन। त्यसो भइसकेपछि नि सब खौकारहरू नेपाल आमालाई चुस्नुसम्म चुसेका मान्छेहरूलाई हामीले नेता भनेर विश्वास गरिराखेको रहेछौँ। धन्न जेनजीले यिनीहरू चाहिँ भ्रष्टाचारी हुन् भनेर लखेटे। जेनजीलाई धेरै धेरै धन्यवाद।
श्रम संस्कृति पार्टीले एउटा अभियान गरेर, हर्क साम्पाङले अभियान गरेर चाहिँ दार्चुलामा एउटा झोलुङ्गे पुल निर्माण गरे। त्यो निर्माण गरेपछि उनी अहिले दार्चुलामा छन्, त्यो उद्घाटन गर्न पुगेका छन्। तर पनि कतिपय मान्छेहरूले यो जुन सहयोग रकम उठाएको चन्दाको चाहिँ हिसाब किताब किन बुझाइरहेका छैनन् भन्ने कुरा गरिरहेछन्। यसमा चाहिँ पारदर्शिता कतिको हुनुपर्छ कि पर्दैन?
अनि यसो क्या, हिसाब किताब त उसले बुझाइरहेको छ। म अस्ति जाँदा सोधेको मैले 1 करोड 22 लाख खर्च भयो सर भनेको सर मैले सोधेको, मैले टिभीमा धेरै ठाउँ
होइन, जसरी 5-5 मिनटमा फेसबुकमा स्ट्याटस लेखिरहेछन् त्यो ढङ्गले यति आयो र यसरी खर्च भयो
एउटा कुरा के भने नि, हर्क साम्पाङ त्यो समितिको कुनै पनि ठाउँमा छैनन्। एउटा त बुझ्दैन सबैले, के भनेदेखि धरानमा झुलुङ्गे के दार्चुलामा झुलुङ्गे पुल बनाउनलाई धरानमा एउटा नागरिक समाजको एउटा समिति बनाएको छ। त्यो श्रम संस्कृति पार्टी होइन है, फेरि श्रम संस्कृति पार्टीका समर्थकहरू, अनुयायीहरू होइन, त्यसमा बसेका कर्मचारी पदाधिकारी होलान् होइन, उनीहरूले एउटा नागरिक समाजको एउटा समिति बनाए। त्यो नागरिक समाजको समितिले त्यो ब्यास गाउँपालिकासँग निवेदन हाल्यो, हामी यो ठाउँमा दुई ठाउँमा उसले निवेदन हाल्यो, निवेदन मसँग छ हेर्नुहोस्। निवेदन के हालेको छ भने त्यो एउटा बच्ची जो बच्चीले तुइन चढेर गइरहेको थियो त्यो ठाउँ यो दुम्लिङ भन्ने ठाउँमा रहेछ 2 नम्बर वार्डमा, त्यो ठाउँमा र त्यो महाकाली वारिपारी त्यो दुवै ठाउँमा हामी के अरे बनाउन चाहन्छौँ झुलुङ्गे पुल, त्यसको लागि स्वीकृति पाऊँ भनेर हाले। गाउँपालिकाले त्यो धरानको समितिलाई, श्रम संस्कृति पार्टीलाई होइन, त्यहाँ श्रम संस्कृति पार्टी कहीँ लेखेको छैन, धरान उसको लेटर प्याड लेखेको, त्यसले चिठी पनि मसँग तपाईँलाई दिउँला। ब्यास गाउँपालिका लेखेको चिठीमा धरानमा बनाएको दुम्लिङको त्यो झुलुङ्गे पुल बनाउने जुन समिति छ नागरिक समिति, त्यो समितिलाई चिठी लेखेर दियो, तपाईँहरूलाई त्यो बच्चीले तुइन चढ्दै गरेको ठाउँ दुम्लिङ अहिले जुन बनाइरहेछ त्यहाँ र महाकालीमा दुवै ठाउँ बनाउनको लागि स्वीकृति दिएको छ भनेर लेखेको चिठी। र यिनीहरूको जस्तो त्यहाँ डम्बर लिम्बू भन्ने जो इन्जिनियर हुनुहुन्छ, जो 15-20 वर्ष अगाडि त्यहाँ धेरै वर्ष काम गर्नुभएको रहेछ क्या, त्यो एरियामा सबै चिन्नुभएको रहेछ, त्यो एरिया सबै घुम्नुभएको रहेछ, फुड फर वर्क काममा त्यो काम गर्ने होइन। अनि त्यो उहाँले गएर त्यहाँ के गर्नु, सोसियल स्टडी गर्नुभयो। उहाँले महाकालीको पनि नापजोख गर्नुभयो, महाकालीतिर पनि कति लाग्छ के लाग्छ भनेर, किन यतातिर स्वीकृति दियो यता पनि गर्ने भनेर। तर उताको गभर्मेन्टसँग स्वीकृति लिनलाई यो नेपाल सरकारले गर्नु पऱ्यो नि त, गरिदिएन। अनि नगरेपछि जस्तै त्यहाँ झुलुङ्गे पुल बनाउन लट्ठा दियो नेपाल सरकारले, किन झुलुङ्गे पुल बनाउन जहाँ चले चाहन्छ त्यहाँ लट्ठा चाहिँ नेपाल सरकारले दिने नियमै बनाएको रहेछ क्या। लट्ठा उसले दियो त्यहाँ बरु, तर भारतसँग पहल गरिदिएन नेपाल सरकारले। चिठी अनुसार त पहल गरिदिनु पऱ्यो नि त होइन र। अनि त्यो पहल गरिदिएन। अनि नगरेपछि उठेको चन्दाले त दुई ठाउँमा त एक ठाउँमा त गर्नु पऱ्यो नि त। अब त्यो दुम्लिङमा गरे, तर त्योभन्दा अगाडि जिल्ला प्रशासनले अथवा सिडिओले एसपीले के भन्यो भने नि, अस्ति नै भोट हाल्दाखेरि भोट बहिष्कार गरेको एउटा गाउँ छ, थाहा छ नि त, सुन्नुभयो नि त, दार्चुलामा, तिनीहरूलाई पनि त्यो झुलुङ्गे पुल चाहिएको रहेछ, बरु त्यहीँ लगेर बनाइदिनुहोस् न भनेर सिडिओ साहबले भन्नुभएछ। त्यो डम्बर लिम्बू इन्जिनियर जो हुन्छ उहाँ त्यहाँ पनि जानुभयो सोसल स्टडी गर्नलाई। त्यहाँ भयो ल, त्यहाँ पनि ठिकै छ, किन दुईवटा बनाउने बजेट आएको छ क्या त्यहाँ। उहाँले लगभग लगभग 2 करोड उठिसकेको छ, अहिले 1 करोड 22 लाख गयो, किनभने धेरै सामान त किनेर ल्याउनु पऱ्यो नि त, ढुङ्गा कुट्ने अथवा ढुङ्गाको डोल बनाए, अब त्यो त छ सामान त अब दोहोऱ्याएर किन्नु परेन, अब त खालि श्रमदान मात्रै गर्नुपर्ने ठाउँ हुनसक्छ होइन, सामान कम खर्च हुन्छ, त्यसलाई त्यो अब बाँकी रहेको 80 लाखले दिने पैसाले अथवा 70-80 लाखले त्यहाँ पुल बन्छ। दार्चुला जिल्लामा कुनै ठाउँ त बन्छ नि त, आज भोलि घोषणा होला त्यो। त्यसो भएपछि उहाँ के गर्नुभयो भने डम्बर लिम्बूजी त्यो जुन ठाउँमा भोट हालेनन् नि त्यहाँ पनि सर्वे गर्न जानुभयो झुलुङ्गे पुल। त्यहाँ उहाँले के भन्नुहुन्छ भने यसरी त्यो एउटै खोला हेर्नु न, एउटै खोला यसरी के नागबेली जस्तो घुमेर 9 ठाउँमा घुमेको रहेछ क्या, यसरी 9 ठाउँमा घुमेको एक ठाउँमा कहीँ त बनाउनु पऱ्यो।
उहाँ त फेरि विज्ञ मान्छे होइन, अनि उहाँले सबै बुझ्नुभएको, जियोलोजी पनि बुझ्नुभएको, माटोको सबै कुरा चाहिँ अब उहाँले के गर्नुभयो भने त्यहाँ गएर सामाजिक रूपमा बुझ्दाखेरि त्यहाँ के भन्यो अरे भने त्यहाँको मान्छेहरूले त्यो एमालेको सांसद जितेछ नि, त्यसले कहाँ बना यहाँ बना रिसाइरहेको थियो नि, काठको पुल यहाँ छ भनेर अस्ति टिभीमा देखाइरहेको थियो नि, त्यो मान्छे त्यहाँ पुगेछन् क्या त्यो गाउँमा भोट नदिने ठाउँमा गएर। त्यहाँ प्रशासनलाई मैले भनिदिएको छु तिनीहरूले आएर यहाँ झुलुङ्गे पुल बनाइदिने भनेको थिएन है भनेर। उसले चाहिँ नेताहरूले प्रशासनलाई पुलिसलाई भन्ला यो बजेट त्यहाँ लगाउनु लाउनु भनेर उसलाई त भन्नु डाइरेक्ट सक्दैनन् हर्क साम्पाङलाई, उसले प्रशासनलाई भनेर त्यहाँ दबाब दिएर त्यता गर्न लाउनु खोजेको रहेछन्। तर जब त्यहाँको मान्छेहरूले नेताजी आउनुभएको, सांसदजी आउनुभएको थियो, यहाँ तपाईँहरू आउँदै हुन्छ भने उहाँले भन्नुभएको थियो, अनि तपाईँहरू आउनुभएको छ स्वागत छ भनेपछि झसङ्ग भयो नि इन्जिनियर त, राजनीति पो हुने भयो त यहाँ त भनेर। किन त्यो झुलुङ्गे पुल बनाउन राजनीति नहोस् भनेर सर्वसंस्कृति पार्टीको नाम कहीँ उल्लेख गरेको छैन उनीहरूले, सर्वसंस्कृति पार्टीको नाम उल्लेख, किनभने त्यहाँ पनि एउटा उपभोक्ता समिति बनाइदिएका छन् त्यहाँको लोकल, त्यो जो उपभोक्ता समितिको अध्यक्ष छन् ती काङ्ग्रेसका मान्छे रहेछन्, काङ्ग्रेसको वडा समितिको ऊ हिजो कि उनले म काङ्ग्रेस अब छोडेँ भनेर म गएँ फेरि हिजो अस्ति मैले भेटेको थिएँ उनलाई, हेर्नुहोस् है उहाँ जाँदाखेरि त्यो समितिको हेर्नुहोस् त्यहाँ पनि एउटा नागरिक समाजको सबै पार्टीका मिसिएको सर्वपक्षीय एउटा समिति बनाएर सुरु गरेका छन् त्यो काम। अनि काठमाडौँ के धरानमा पनि त्यो समिति बनाएको छ, गाउँपालिकाले पनि दिएको सिफारिस सर्वसंस्कृति पार्टी लेखेकै छैन। मैले सर्वसंस्कृति पार्टीले होइन भन्दा मलाई कति गाली गरे मान्छेहरूले, त्यसो घन्टेले हो त होइन, सर्व संस्कृति पार्टीका समर्थकहरू हुन्, श्रमदाताहरू हुन्, तर काम चाहिँ सर्वसंस्कृति पार्टीले गरेको होइन। किनभने त्यो नागरिकको तर्फबाट भयो भनेर देखाउनलाई, राजनीतिक रङ्ग नलागोस्, विवाद नहोस् भनेर देखाउनलाई, नत्र त्यहाँ अहिले एमालेको अरू अरू पार्टी गएर कति विरोध गरिसक्थ्यो नि त। तर त्यहाँ के छ यसो हेऱ्यो छैन डकुमेन्टमा त सर्वसंस्कृति पार्टीको नाम कहीँ उल्लेख छैन। अनि त्यसो भएपछि उनीहरू चुप लाग्नु पऱ्यो नि त, गाउँले गरेको छ, काङ्ग्रेसकै वडाको बुथको चाहिँ त्यहाँको संयोजक भएको छ, उसले अहिले छोडे पार्टी भिन्दै कुरा हो, छोड्छु भनेर त्यहाँ धम्की सम्की दियो कसले के भन्नु भनेर। तर त्यसो यो सबै हेरिसकेपछि थाहा छ तपाईँलाई कुरा बताइदिन्छु, त्यो जुन सामान ठुल्ठुलो सामान ल्याउनु पऱ्यो नि इन्डियामा किन्नु पर्ने, नेपालमा पाउँदैन थियो त्यो सामानहरू किन्नलाई, बनाउने कुराहरू उनीहरूले इन्डियाको कुन कुन बजारमा गएर पिथौडा गएर कता कता गएर किनेर ल्याए, ल्याइसक्यो अब नेपाल छिराउनु पऱ्यो नि त होइन। अब नेपाल छिराउन त अब त्यहाँ के छ भने उनीहरूले कसरी लाने, कहाँबाट बोकेर लाने भने त्यत्रो ठुलो कुरा लानु पर्दाखेरि यातायातको सुविधा नेपालतिर कम छ, उतातिर सुविधा इन्डियाको पर दानेरी झुलुङ्गे के पुलभन्दा पनि उता तुइन छ नि, एउटा तुइन रहेछ क्या त्यहाँ, तुइनबाट चाहिँ नजिकै, त्यो तुइनबाट गयो भने चाहिँ आधा घन्टा 45 मिनटमा पुग्ने त्यसो ठाउँ पनि छ, त्यो जहाँ पुल बनाइरहेछ त्यो तुइनमा त हामी चढ्न सक्दैनौँ, हामी चाहिँ यतै आएर झुलुङ्गे पुलबाट गयौँ होइन। उनीहरू राति 12 बजीदेखि 3 बजीसम्म, राति 12 बजीदेखि 3 बजीसम्म त्यो सबै सामानहरू त्यो तुइनबाट सारेर हेर्नुहोस् कति जोखिम, सारेर लिएर गयो, सुरक्षाको डर पनि भएन, बाघ भालुको डर पनि भएन, यस्तो नाके भिर चढ चढ रुए पनि भएन, खुट्टा खुसेर रुन आँटेर भाउ बात माथि उठेर रुए अरे के मान्छे यसरी, अहिले म मरेको भए के हुन्थ्यो, अभियान पनि खतम। अनि त्यस पछाडि घर परिवारले पनि के भन्थे भनेर, तर तिनीहरू को थियो भने पहिले कुनै न कुनै ठाउँमा आर्मीमा काम गरेका एक दुईजना त्यहाँनिर भारतीय आर्मीमै काम गरेको, त्यहाँ जस्तै प्रसाद राई अहिले जसले लिडिङ गर्दै हुन्छ नि, उहाँ त भारतीय आर्मीको एक्स आर्मी हुँदो रहेछ। अनि भारतीय आर्मीको भन्ने बित्तिकै भारतीयले गर्ने व्यवहार त फरक हुन्छ नि त उहाँसँग। त्यसैले राम्रो कामको लागि है भने यो त नराम्रो काम त होइन, राम्रो कामको सामाजिक कामको लागि है भनेपछि भारतीय एसोसिएसन पनि आँखा चिम्लिदियो, जानुहोस्, आखिर दाजुभाइ त सम्बन्ध हो, रोटीबेटीको सम्बन्ध हो, तपाईँहरू काम गर्नुहोस् गर्नुहोस्, किन आफ्नै एक्स आर्मीहरू खटिरहेछ। नेपाली नागरिक भए पनि हर्क साम्पाङको समर्थक भए पनि मान्छे त के हो, भारतीय आर्मी नै हो नि त पहिलेको त होइन र, पेन्सन खाएर बसिरहनु भएको छ, तर उहाँ श्रमदान गर्न तयार हुनुहुन्छ भनेदेखि उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो बलियो व्यक्तिहरू अथवा स्ट्रङ व्यक्तिहरू त्यस्तो दुःखमा पनि त्यस्तो पाखा पर्वतमा तालिम लिएको कारणले गर्दाखेरि ती सामान लान सके। अरू भएको भए काङ्ग्रेस कम्युनिस्ट भएको भए हात जोडेर भयो चाहिँदैन भने हिँड्थ्यो, बरु मलाई राजनीति गर्नु छैन भने भन्थे। गगन थापा भएको भए ए त्यस्तो बरु राजनीति गर्नु छैन भनेर काठमाडौँ अमेरिका काठमाडौँ अमेरिका मात्रै गर्छु, बरु यता गर्नु पर्दैन, दार्चुलाको एउटा सिट नभए नहोस् भन्ने सोच्थे अरूले। तर हर्क साम्पाङले के गर्यो नि, हर्कवादलाई प्रमाणित गर्नको लागि प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरा खालि धरानले मात्रै चलाएर हुँदैन भन्यो नि त यहाँ विरोध गर्नेहरूले। ल हेर दार्चुलामा पनि गर्दै पनि कति विकट हो। म गएँ हेर्नुहोस्, 3 दिन लाग्यो मलाई जानलाई, जब म यहाँबाट प्लेनमा चढेर गएँ धनगढीसम्म, नत्र मान्छेलाई 4 दिन 5 दिन लाग्ने रहेछ जानलाई, 5 दिन आउनलाई होइन, गाडीमा गएर जाने हो भने त म 3 दिन लगाएर गएँ, 3 दिन लगाएर आएँ, 6 दिन मलाई लाग्यो हेर्नुहोस् है। त्यहाँनिर त्यो पुल भएको ठाउँमा म 1.5-2 घन्टा बसेँ जम्मा, पुल भएको ठाउँमा चाहिँ, अन्त पुल भएको भन्दा अलिकति 5 मिनट 10 मिनट यतातिर चाहिँ खाना खाने ठाउँ सुत्ने ठाउँहरू थियो।
त्यहाँ चाहिँ 3 बजे गएको, भोलिपल्ट 11 बजे फर्क्यो त्यहाँबाट चाहिँ म त्यहाँ यसो इन्टरभ्यूहरू कुरा तपाईँले फोटोहरू मैले भिडियो धेरै कुरा हालिदिएको थिएँ मैले त्यहाँनिर। हर्कबहादुर भन्ने पुस्तक लगेर दिएर पुलमा हर्कबहादुरको अब प्रकृति संस्कृति प्रविधि, यो प्रकृति हो, यो संस्कृति, यो प्रविधि, त्यो इन्जिनियर साहबलाई सोधेर, प्रसाद राईलाई सोधेर, तिनीहरू एकदम त्यहाँनिरको अरू टिम थियो क्या, 15-20 जनाको टिम यस्तो थियो कि जहिले पनि जे पनि गर्न तयार हुने क्या। त्यो जोसिलो आँटिलो र हर्कबहादुरलाई प्रमाणित गर्नलाई मनैदेखि लागेको मान्छेहरूको त्यो टिम भएकोले अनि मैले पनि के भने हर्कबहादुर प्रमाणित गर्नलाई एकजना प्रोफेसरले के भन्नुभएको थियो भनेदेखि मलाई कुराकानीमा अथवा किताबमै लेख्नु भएको छ, उहाँले के भन्नुभएको थियो भने यो प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसलाई श्रम र श्रमदान गर्नुपर्छ भन्ने सिद्धान्त छ। त्यो सिद्धान्त धरानमा 5 वटा गरेर मात्रै भएन सर, कम्तीमा 100-200 त आउनु पऱ्यो नि देशभरि गरेको इक्जाम्पलहरू, अनि बल्ल मान्छेले विश्वास अनि व्यवहारमा प्रयोग भयो अनि त्यसलाई पुष्टि भयो भन्न सकिने आधारहरू हुन्छ। मैले भनेपछि मैले ल पख्नुहोस्, अब त्यसो म हर्कबहादुरका 101 अनुभवजन्य प्रमाणहरू भनेर एउटा अर्को किताब निकाल्न दिमागमा आयो। त त्यसको लागि त मैले दार्चुला गएर त्यो तुइन हटाएर जुन विस्थापित गरेको झोलुङ्गे पुलमा त्यहाँको मान्छेको जीवन त्यसले कसरी चलायो, पहिले कसरी दुःख थियो, अहिले कसरी सुख पाए, त्यसको प्रकृति के आफैले गएर पनि हेर्नु पऱ्यो नि, प्रकृति के के कस्तो रहेछ त्यहाँ, त्यो त हिम नदी रहेछ हेर्नुहोस् होइन। अनि त्यहाँ पहिले पहिले सानो तल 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 सानो काठे पुल बनाउँदो रहेछ त्यहाँ, क्या नभएको होइन, तल सानो काठे पुल रहेछ, तर के हो सरकारी बजेट 50-60 हजारको त्यो गाउँपालिका वडाले बनाइदिँदो रहेछ बर्सातको सिजनमा चल्ने, अनि अलिकति ठुलो बाढी आउने त्यो सबै बगाएर लगिदिँदो रहेछ। पहाडतिर यस्तो बजेट त कति गएछ, त्यहाँ मात्रै होइन अरू ठाउँमा पनि त्यस्तो हुँदो रहेछ के, सानो काठे पुल बनाइदियो, अर्को ठुलो बाढी आउँछ सट लगिदिन्छ, अनि अर्को 2-4 वर्ष फेरि नबनायो, अनि त्यही तुइन छ उनीहरूको वर्षाको सिजनमा गाउँलेहरूले आफ्नो तुइन त्यहाँ चढाउँछन्, अनि सबैलाई तार्छन् छोराछोरीहरूलाई आफूहरू पनि सबै खेती किसानी गर्ने बेलामा, अनि फेरि तुइन निकालेर घरमा लगेर राख्दो रहेछन्। तुइन त टेम्पोररी हुँदो रहेछ नि त, चाहिने सिजनमा लगायो, अब भोलि पर्सि बाढी आउनु थाल्छ है, अब बढ्छ है भन्ने भए थाहा भएपछि अब खोला तर्न सकिँदैन है भन्ने भएपछि उनीहरूले के गर्छन्, तुइन जोडिहाल्छन्। अब खोला सानो भयो अब तर्न सकिन्छ भने तुइन निकालेर घरमा राखिहाल्छन्, कुरा त्यो रहेछ। अनि काठपुल पनि के हो, एक वर्ष चल्यो अर्को वर्ष बगाइदिइहाल्यो, त्यस्तो रहेछ। अब अहिले त झोलुङ्गे पुल कति राम्रो छ भने म त त्यो तर के अरे वार बार दुईपल्ट गरेँ मैले, किनभने उद्घाटन हुँदा बाँकी तर बनाइसकेको थियो, उतापट्टि टहरा बनाउँदै थियो मान्छे रेस्ट गर्नु बस्ने भनेर, अनि म गएको थिएँ हेर्नुहोस्। भनेपछि त्यो खोलामा पानी छैन भने मैले हेरेँ पनि, भिडियो पनि खिचेँ मैले त्यहाँनिर, खोलामा पानी छ, सेतो पानी पो छ त हौ, के हो यो त भनेको, त्यो त हिउँ नदी हो नि सर भने मलाई त, सदाबार आइरह्यो हिउँ नदी, किन माथि गएछ आखिरमा हिउँ रहेछ, यो न हिउँबाट आउने नदी, ओहो त्यो अर्को फेरि हेर्नुहोस् मलाई त्यो हुन्छ झट्का।
होइन, त्यो बनाएको कुरामा एकदमै समर्थन पनि गरेका छन् सबैले, तर जसरी चन्दा उठाइएको छ त्यो रकमको पारदर्शिता चाहिँ किन दिनुभएको छैन भन्ने प्रश्न उठिरहेछ।
अनि त्यो त होइन, त्यो यसो यसो हो क्या, होइन तपाईँले यसो हुन्छ क्या, हिसाब त कहिले दिन्छन् भन्दाखेरि नेपालमा असार मसान्तमा हिसाब दिने चलन छ होइन त।
त्यो पारदर्शिता चाहिँ खोजिरहेछन् सबैले।
बजेट सरकारले बजेट निकाल ल्याउँछ नि आय व्यय विवरण सबै संस्थाको, त्यो पनि काम सकेपछि नै उनीहरूले उद्घाटन सकिसकेपछि यति खर्च भयो भने ननिकाल्यो भने अनि कराउनु। अनि अब अहिले तपाईँले भन्नु छोरा जन्मियो अनि न्वारन तैँले किन नगरे भनेर जन्मेको दिन कराएर हुन्छ, जन्मेको भोलिपल्ट।
होइन, त्यहाँको मात्रै होइन, उता धरानतिरको नि सुम्निमा पारवाङको स्मृति बनाउने कुराले नि लगायत उहाँ भोजपुरमा त्यो बनाउने कुराले पनि लगायतका विषयहरू छन्।
अनि सुन्नुहोस्, अनि सबै ठाउँ सुन्नु न, तपाईँले हेर्नुभयो भने सबै ठाउँको बनाएको त्यहीँ लेखिदिएको छ क्या। तपाईँ सर्वसंस्कृति पार्क जानुभएको छ कि छैन थाहा छैन, पार्कमा जानुभयो भने यो बनाउनु, यो मूर्ति बनाउने यति खर्च लागेको फलानाले दिएको भने त्यहीँ लेखेको, उनीहरूको दिने मान्छेको नाउँ फोटो पनि छ होइन, कतिको छ फोटो कसैको फोटो छैन, नाम उसले दिएको पैसा कति त्यहीँ लेखिदिएछ, ती ढुङ्गामै सिङमरमरमै लेखेर राखिदिएछ। अब यहाँ प्रत्येक दिन टिभीमा उनीहरूले त्यो एउटा च्यानल त्यहाँनिर युट्युबको मान्छे साथीहरू फेसबुकबाट आज फल्नाले च्याङ्रा खाना यति पैसा दिनुभयो, नास्ता खाना यति पैसा दिनुभयो, प्रत्येक दिन भनिरहेको छन् त, कति पैसा आयो त सबै भनिरहेको छन्। अब सबै पैसा भनिसकेपछि अरू खर्च भएको पैसा त सबै खर्च भएपछि भन्नु पऱ्यो नि त होइन र। अनि मैले सोधेँ कति अहिलेसम्म कति खर्च भयो भने 1 करोड 22 लाख जति लमसम खर्च भयो। अब काहीँ काहीँबाट बिल आउनु बाँकी छ अहिलेसम्म मसँग, किन दैनिक उहाँहरू अपडेट हुन्छ। सर्वसंस्कृति पार्टीको जो कोषाध्यक्ष हुनुहुन्छ उहाँ नै त्यसको आर्थिक कारोबारको हेरिरहनु भएको छ है। त्यसो उहाँ संजोगले के पऱ्यो भने उहाँसँगै म महेन्द्रनगरदेखि त्यहाँसम्म गएँ, म प्लेनबाट गएँ। म जुन होटलमा बसेँ त्यो सर्वसंस्कृति पार्टीको नेताजीको होटल रहेछ। अनि भरे उहाँहरू पनि बसबाट यहाँ काठमाडौँ जानुभयो रहेछ, हेर्नुहोस् है, काठमाडौँबाट बसमा जानुभयो रहेछ, ठ्याक्कै उहाँहरू पनि त्यही होटलमा बस्नुहुँदैछ। अनि त्यहीँनिर हाम्रो चिन, मसँग पहिले चिनजान पनि थिएन उहाँसँग। अनि मैले त हामीले पनि के पत्रकारले के भन्छ भने नि, जब पैसाको कुरा आउँछ अनि त्यहाँ कति पैसा भनेर सोध्नु भन्ने हुन्छ नि पत्रकारितामा। अनि मैले उहाँ सोधेँ पैसा कति उठ्यो अहिलेसम्म र कति खर्च भयो, उहाँले भन्नुभयो। अब भनेपछि त्यो हेर्दाखेरि उहाँले 1 करोड 22 लाख जति भनेपछि खर्च भएको अहिलेसम्म भने अब त्यो अझै 3-4 दिन अगाडि म आइसकेँ होइन, त्यो बिचमा अब कति खर्च हुन्छ त्यसपछि उहाँले निकाल्नुहुन्छ। तर आएको पैसा तपाईँले म आइसकेपछि पनि पछि उहाँ देशा 3 लाख कति पैसा आएको देखाउनु क्या, खाना खर्च च्याङ्रा किनेर खानु खाजा खानु भनेको 3 लाख रुपियाँ एक मान्छेले अझ प्रत्येक दिन गइरहेको हुन्छ पैसा। मलाई पनि एकजना मान्छेले 5,000 दिएर पठाउनु भएको थियो। म जान्छु भनेर थाहा पाएपछि रौतहटको श्रेष्ठ हुन्थ्यो एकजना, नवराज श्रेष्ठ क्या है, काठमाडौँ बस्नु। उहाँले के भन्नु भने सर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँले 5,000 रुपियाँ मेरो तर्फबाट खाजा खाना भने त्यहाँ जिम्मा लगाइदिनु है भन्नुभयो। अनि मैले के गरेँ नि त्यो पैसा लिएर गएर त्यो कोषाध्यक्षलाई दिएँ। अनि उहाँहरूले त्यो सबैको भन्ने क्रममा हुन्छ नि 5-7 जना को कसो आएको थियो त्यो दिन। अनि त्यहाँदेखि यसरी रौतहटको यो श्रेष्ठजीले पनि यसरी खाजा खाना भने 5,000 रुपियाँ चाहिँ डाक्टर विजय मिश्र मार्फत पठाइदिनु भएको छ भनेर उहाँले बोल्नुभएको छ। त्यो भिडियो के अरे फेसबुकमा त्यो लाइभ भइहाल्दो रहेछ। अनि अब त्यो जसले तपाईँले माग्यो भने उसको फेसबुकमा हालिदिनु पर्ने त होइन नि त, उसले त उनीहरूको आधिकारिक फेसबुकमा गएर हेर्नु पऱ्यो, प्रत्येक दिन कति कति टिपेर राख्नु पऱ्यो। अनि मलाई हिसाब देखाएन भनेर तिमीलाई हिसाब देखाउने हो त उसले? उनीहरूले हिसाब देखाउने त त्यहाँको गाउँपालिकालाई हो। उपचार भने गाउँपालिकाले हामीलाई हिसाब देखाएन भनेर विज्ञप्ति निकालेछ छैन नि त। गाउँपालिकालाई त हिसाब दिनुपर्छ नियमअनुसार, दिन्छन् सब किन कुरा। जो पाए 3 करोड जनताले मलाई हिसाब चाहियो भने ना माग्नु नि गाउँपालिकासँग, अथवा पर्खिनु नि, त्यही भन्नुहोस् त, पर्खिनु के उनीहरूको कार्यक्रम सकिँदैन, उद्घाटन भएको छैन, उद्घाटनमा पैसा कति खर्च गरेछ कति खर्च, यो चाहिँ के भन्दाखेरि नि कसैले भन्छ कि जसले एक पैसा दिएको छैन त्यसैले पैसाको हिसाब मागिरहेछ भन्छन् क्या।
होइन, पारदर्शिता त जसले नै सोध्न पाइयो होला नि त, पैसै नदिनेले पनि पाइयो होला नि त डाक्टर साहब।
अनि मैले अहिले भनेको अहिले होइन, मैले के भने अहिले भनेको कुरा त हेर्नु पऱ्यो पारदर्शिता। उसले कति भने त के जसले बोल्छ त्यो 3 करोड जनता घर घरमा पठाएर साध्य हुन्छ उनीहरूले। उनीहरूको आधिकारिक अनलाइनबाट उनीहरूले प्रत्येक दिन खर्चको कुरा गरिदिरहेछन्। अनि त्यो त आफूले खोजेर हेर्नु पऱ्यो नि त। मैले त म त्यहीँ गएर थाहा पाएँ फेरि मैले त्यहाँ त अनिखेर त्यो सबै 5वटा युट्युब मान्छेहरू त्यहाँ थिए होइन। अनि त्यस्तो हो। तपाईँ रमाइलो के छ भने त्यहाँनिर नेट लाग्दैन जुन ठाउँमा झुलुङ्गे पुल बनाएर छ, तर उहाँहरू गइसकेपछि 4G को त्यो लगाउनु भनेर दबाब दिएपछि त्यो टिमले यत्रो मान्छे आउँछ, यिनीहरू साढे कति भनेदेखि तपाईँले 450 यतिभन्दा बढी मान्छे त गएर त्यहाँ श्रमदान गरिसकेका छन्। कम्तीमा एकजना गयो 2 हप्ता श्रमदान गर्नुपर्दो नियम बनाएको रहेछ। यति बजे उठ्ने, यति बजे खाजा, यति बजे खाना, यति बजे काम गर्ने, 9 बजीसम्म सुतिसक्नुपर्ने, अरूलाई डिस्टर्ब गर्नु नपाइने, सबै बत्ती निभाइसक्नुपर्ने, यस्तो अनुशासित म सबै सुने सबै बुझेँ क्या त्यहाँ गइसकेपछि। एक किसिमको के भन्छ त्यसले त के गर्यो भनेदेखि नि उताको संस्कृति रीतिरिवाज परम्पराहरू यताको मान्छे थाहा पाए, यताको विविध रीतिरिवाज परम्पराहरू त्यहाँको मान्छे थाहा पाए क्या। यति सशक्तिकरण भयो नि दुवै पक्षको मान्छे, श्रमदाताहरू पनि सशक्तिकरण भए, त्यहाँको लोकल मान्छेहरू पनि सशक्तिकरण भयो, त्यहाँको सामानहरू बिक्री भयो क्या। आलु बाहिर बेच्न जानु परेन, अरू त होइन भन्छ ती किनिदिने भयो नि त। त्यहाँ नपाउने कुरा मात्रै उनीहरूले बाहिर बजारबाट किनेर ल्याउँथ्यो कि यो श्रमदान गर्नेहरूले होइन। त्यसो भएपछि मान्छेहरूको त त्यहाँ के भयो, एउटा सुन्नु न, आधा घन्टा तलको एउटा पसल थियो, त्यो पसल ठ्याक्कै दुम्ली पुलले ल्याएर राखेँ क्या यो, किनभने त्यहाँ बढी बिक्री हुन्छ भनेर हेर्नुहोस् मान्छेहरूले। मैले पनि त्यहाँ गएर चिया खाएँ, चिया र बिस्कुट खाएँ, मैले पैसा तिरेँ हेर्नुहोस् है त्यो पसलमा। भनेपछि म जस्तो धेरै मान्छे जान्छ नि त। अब यो कुरा के हो भनेदेखि समग्र हेर्दाखेरि पारदर्शी छैन भन्नु चाहिँ लाजमर्दो कुरा हो क्या। त्यो बतास कम्पनीको एकपल्ट त्यो कौडीको भाउमा राजदरबार नारायण दरबार चाहिँ भाडामा लगाएको थियो भनेको कुरा आएको थियो नि होइन, भने आएको थियो नि त्यो कुरो। योगेश भट्टराई भन्ने एउटा मन्त्री भएको थियो नि त होइन। त्यस्तो अचाक्ली गरेको छैनन् उनीहरूले। उनीहरूले के जे खर्च भएको छ। अब तपाईँले एउटा कुरा भन्छु, च्याङ्रा नै खानु भनेर पैसा दिएपछि अनि उनीहरूले च्याङ्रा नखाएर सोयाबिन खाएर भयो, च्याङ्रा नै खानु भनेर लेखेको थियो तिनीहरूले, यो खानु भनेर लेखेको त तोकेर दिएको थियो मान्छेहरूले। अब त्यसो भनेपछि अब यी सबै कुरा के हो भनेदेखि मान्छे दाताहरू धेरै छन्। तपाईँलाई एउटा कुरा बताइदिन्छु, म ठाकुराम क्याम्पस वीरगन्जमा पढेको, त्यो पनि कुनै ठाकुराम भन्ने उस नाउँबाटै बनाएको हो नि त ठाकुराम क्याम्पस। तपाईँले थाहा पाउनु महेन्द्र मोरङ क्याम्पस छ नि विराटनगरको, एक एक रुपियाँ चन्दा उठाएर बनाएको, एक एक रुपियाँ। त्यतिखेर क्युआरको सिस्टम त थिएन, तर 1 रुपियाँ त उठायो नि त। हाम्रो लाहान क्याम्पसमा मालपोतबाट यति पर्सेन्ट पैसा दिनुपर्ने, रजिस्टर पास गर्ने भने लाहान क्याम्पसमा त्यो चन्दा आउँथ्यो, त्योबाट तलबहरू खान्थे। त्यहाँ मुरारका जेएस मुरारका क्याम्पस, मुरारका परिवारले आफ्नो बुवा आमाको नाउँमा बनाए, त्यो घर बनाइदिए, नगरपालिका जग्गा दियो, घर उनीहरूले बनाए, दाता त भयो त। थाहा छ के कहिलेकाहीँ के हुन्थ्यो, फी विद्यार्थीहरूले नबुझाउँदाखेरि टिचरको तलबै हुँदैन थियो कहिलेकाहीँ। हामी त्यहाँ पढाएको नि अनुभव छ नि त। अनि त्यो माडवाडी जसले दाता थियो उसले के भन्थ्यो भने उसलाई क्याम्पस गएर भन्थ्यो, 2 महिना तलब खुवाउनु पैसा पुगेन, अब 3 महिना पछाडि त फी आउँछ फेरि पैसा त, त्यसो कितना चाहियो भनेर उसले सोध्थ्यो, यति चाहिन्छ भनेपछि त्यति ल लिएर जानुहोस्, तलब खुवाउनुहोस्, अनि पछि मलाई फेरि सोधभर्ना गरिदिनुहोस् भनेर उसले आफ्नो घरको ढुकुटी निकालेर दिन्थ्यो।
अनि क्याम्पस ल्याएर तल बाँड्थे। अनि जब फी आउँथ्यो विद्यार्थीहरूको नि फेरि लगेर दिन्थे, चलो त। तर त्यतिखेर तिमीहरूले किन क्युआर त सिस्टम थिएन आखिरमा भनेपछि पहिले पनि दाताहरू थिए। थाहा छ भूकम्प गएको बेला 1990मा एउटा दाताले भनेको थियो नि, म सबै जनतालाई एक वर्ष खाना खुवाइदिन्छु भनेको थियो। त्यसो मान्छे पनि थिएन नेपालमा भने कथा त पढ्नुहुन्छ नि तपाईँले। अनि तर त्यतिखेर के थियो, अन्न थियो, पहिले बाटर सिस्टम थियो, अन्न दिएर अन्न साटिन्थ्यो, पैसा थिएन। अब अहिले डिजिटल सिस्टममा क्युआर भयो, क्युआरबाट चन्दा पठाइरहेको छन्, अर्कोलाई टाउको दुख्ने कामै छैन। रविन्द्र मिश्रले क्युआरबाट मलाई पैसा पठाइदिनु भनेर चुनावको बेलामा हालेको 25 लाख आइसकेपछि मलाई भयो अब नपठाउनुहोस् भनेको त फेसबुकमै लेखेको थियो, तपाईँले पढाइ होइन र? रवि लामिछानेको पार्टीले त्यो किन के सही अभियान गर्दाखेरि क्युआरबाट सहयोग पनि गर्नुहोस् है अभियानको लागि भने हस्ताक्षर अभियान गरेर क्युआर पैसा उठाएको होइन, होइन धेरैले पैसा हालेको छ नि त, त्यसको हिसाब आयो।
उनीहरूले 30-32 लाख आयो भनेर देखाइरहेको छ।
त्यही त 32-30-32 लाख ठ्याक्क पैसा केमा खर्च पनि देखाउनु पऱ्यो आएको पैसा। पछि फेरि अस्ति के गर्यो तिनीहरूले हेर्नुहोस् त, उनीहरूले पनि क्युआरै मागिरहेको हुन्छ नि त। क्युआरबाट हर्क साम्पाङको पार्टीलाई भन्दा श्रम पार्टीलाई भन्दा क्युआरबाट बढी पैसा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको भन्ने प्रमाणित गर्न सकिन्छ विभिन्न माध्यमबाट आएको कुराहरूलाई। तर हर्क साम्पाङको पार्टीले चाहिँ काम गरेको ठाउँमै देखिन्छ, फिल्डमै देखिन्छ, भौतिक पूर्वाधार बनाएको ठाउँहरू छ नि त, श्रम पार्टीभित्र बनाएको, यता बनाएको झुलुङ्गे पुल। तर राष्ट्रपाको त कुन ठाउँमा के बनायो, खाए पचाए, यहाँ चाङ्रा खाना दिएको पैसा पनि च्याङ्रा मासु भात खाएर बसेको छ भनेर त्यो पिकनिक छ भन्छ।
त्यहाँ त पिकनिक छ भन्दैछ,
अब च्याङ्रालाई पिकनिक भन्छन् उनीहरूले, मतलब भेज खानेहरूले मात्रै खाने त पिकनिक हुँदैन।
त्यहाँ त पिकनिक छ अरे, श्रमदानको नाम मात्रै हो भन्ने आलोचना पनि गरिरहेछन्।
यसो खाना त मान्छेलाई श्रमदान गर्नेहरूले फ्रीमा खट्दैछन्, भात खाना र खाजा खान त दिनु परेन, 3 छाक त खान दिनु पऱ्यो त, दिनु परेन।
श्रमदान पनि पैसा पनि दिन्छन् भन्ने हल्ला पनि गरिरहेको
कसरी पैसा त्यसरी श्रमदान पैसा लिँदैन उनीहरूले, कसरी लिन्छ? पर दिने कुरा चाहिँ गलत हो, पैसा दिने कुरा गलत हो। तर त्यहाँ के चाहिँ भएको छ भनेदेखि त्यहाँको कसैको बुढापाकाको अपाङ्गता भएको कसैको फोटोहरू भाइरल भयो नि त्यहाँ लोकल मान्छेहरूको, तिनीहरूलाई चाहिँ पैसा माथिबाट फेरि पठाइदिएको छ, त्यो पनि फाइदा हो थियो। कसैलाई 50,000, कसैलाई 25,000, कसैले 5,000, धेरैले त्यहाँ पैसा पाएका छन् क्या। म यस्तो पऱ्यो हजुर भनेपछि फेसबुकमा त्यहाँको पत्रकारले हालिदिन्छ, भोलिपल्ट उसलाई पैसा आइहाल्छ। त्यही हाम्रो इन्जिनियर साहबलाई यी त्यो खट्दा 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 जुत्ता त दुलो परेछ, हेर्नुहोस् उहाँको जुत्ता। अनि तपाईँलाई अब के छ तपाईँलाई भन्नु केही छ भनेर एउटा पत्रकारले सोध्यो, मलाई के चाहिन्छ र होइन, तर यो मलाई जुत्ता चाहिँ खत्तम भयो, यो जुत्ता कसैले किन्ने हुन्थ्यो भन्नु उहाँले होइन, जुत्ता खत्तम भरे 15,000 रुपियाँ भोलिपल्ट कि पर्सिपल्ट तपाईँलाई फल्ना देशबाट फल्ना मान्छेले 15,000 जुत्ता किन्ने पैसा दिएछ है सरहरूले, सरलाई हस्तान्तरण गरे। अब त्यो पनि हिसाब देखाउनु भन्नु त अब परेन नि त होइन, व्यक्तिगत रूपमा उहाँलाई जुत्ता किन्न दिए कसैले 15,000। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि त्यस्तोमा हिसाब माग्ने मान्छे नि चिडिने मान्छे क्या, भूतपुतेको मान्छे नि, भूतपुतेको मान्छे। अब तपाईँले हेर्नु उसले उसको भीम उपाध्यायजीको कुरा गर्न थाले मान्छेहरूले। भीम उपाध्यायले के भन्नुभयो भनेदेखि कविताको शैलीमा लेख्नुहुन्छ, जे पनि लेखिदिनुहुन्छ नि, यस्तो गरेँ उस्तो गरेँ यति गरेँ उति गरेँ, त्यहाँ मैले त 5,000 पुल बनाएको झोलुङ्गे पुल भन्ने प्याट्ट भन्नुभयो एक ठाउँमा हो। 5,000 झोलुङ्गे पुल बनाउने इन्जिनियर उहाँ हो भने 5,000 झोलुङ्गे पुल, एउटा झोलुङ्गे पुलको 50 लाख रुपियाँ जोड्ने हो भने दुई कति खरब रुपियाँ हुन्छ 5,000 पुलको। त्यसको पिसी हुन्छ नि, इन्जिनियरहरूले लिन्छ नि, इन्जिनियरले ओभरसियरहरूले जब टोटल एउटाको के अरे टोटल पैसाको 10% पिसी पाउने भने त नियमै छ नेपालमा, 10 इन्जिनियरले पाउने 2% मात्रै हो। अनि त्यो 2% निकाल्दाखेरि 50 करोड भयो। अनि भीम उपाध्यायज्यूले त्यो यदि साँच्चै पाँच होइन फेरि बनाएको होइन भने थाहा गफ दिएको हो भने चाहिँ कविताको शैलीमा ठिकै छ, तर साँच्चीकै तपाईँले 5,000 झोलुङ्गे पुल बनाएको भए र एउटा झोलुङ्गे पुलको मैले राखेको रेट चाहिँ 50 लाख मात्रै, 1 करोड पनि हुन्छ भन्थ्यो कसैले होइन, कुनै 22मा पनि भयो होला सुरु सुरुमा, अथवा अहिले के भयो होला, त्यो पनि लमसममा मैले 50 लाख राखिदिएर निकाल्दाखेरि उहाँले 50 करोड पिसी पाउनुभयो। त्यो पिसी कहाँ सिग्नेचर गरेर लिनुभयो, नियमअनुसार लिनुभयो कि इलिगल तरिकाले लिनुभयो, त्यसको जवाफ दिनु भन्नु न उहाँलाई। 50 करोड पिसी एक्लै, यहाँ त 2 करोड मात्रै आएको छ झुलुङ्गे पुल बनाउनलाई होइन, त्यसको तपाईँ हिसाब खोजिरहनु भएको छ। आफ्नो 50 करोड त्यो पिसी पैसा कहाँ लगाउनु भयो, त्यो लिगल हो कि इलिगल त्यति भनिदिनु पऱ्यो। त्यो 50 करोड पिसी लिगल हो कि इलिगल यति भन्नु पऱ्यो। नेपालको कानुनले त्यसलाई इलिगल भन्छ कि लिगल भन्छ, यो जवाब दिनुहुन्छ उहाँले? माग्नुहोस् उहाँको जवाब। त्यसैले अनिखेर अर्काको चाहिँ टाउकोमा के अरे जुम्रा पनि कुदेको देख्ने, आफ्नो आफ्नो टाउकोमा चाहिँ भैँसी कुदेको पनि नदेख्ने प्रवृत्तिको त हुनु भएन नि। त्यसो गर्दाखेरि 5,000 बनाएको भए 50 करोड एउटा व्यक्तिले कफै दिएकै त्यसो मैले उहाँको चाहिँ मेन्टल पोएम भन्छु क्या, उहाँले लेखेको जति पनि लेख्नुहुन्छ नि काल्पनिक। जस्तै म एउटा मान्छे मेरो विरुद्धमा लेखेको छ हेर्नुहोस् त्यहाँ फेसबुकमा, हो कि भने 3 दिनमै गएर आयो, अनि त्यसबाट सर्वशक्ति पार्टीले बनाएको होइन पो भन्छ, यो त यो फटा रहेछ भनेर लेखेँ मेरो बारेमा। राष्ट्र के अरे सर्वशक्ति पार्टीको केन्द्रीय सदस्य हो फेरि त्यो मान्छे, होइन? कस्तो भन्यो भने त त्यसले। अनिखेर मैले भने 3 दिनमा त आउने, तिमी पनि पुगेर आउनु सक्दैनौ 3 दिनमा त। म झन् प्लेनमा चढेर धनगढी जाँदा त मलाई जान 3 दिन आउनु 6 दिन लाग्यो। त्यही 3 दिन उसले घटायो भने कविता शैलीमा लेख्यो नि त, जे भने लेखेर हुन्छ, कविता शैलीमा लेख्यो। अनि सर्वशक्ति पार्टीले गरेको होइन भन्ने कुरा मैले भन्दाखेरि उसले चाहिँ सर्वशक्ति पार्टीले गरेको भन्ने आशयले कुरा गर्नु खोज्यो। मैले उसलाई चिठी पठाइदिएँ, गाविसले पठाएको, गाउँपालिकाले दिएको अथवा उताको। त्यसो उसले के गर्यो भनेदेखि आफ्नो स्ट्याटस चाहिँ डिलिट गर्यो त्यो मान्छेले। एउटा शाही छरमा थियो, त्यो चिठी हेरेपछि उसलाई पनि महसुस भयो होला। तर त्यो उसले लेखुन्जेलमा त कतिले लेखिसक्यो नि त। एउटा यसो केन्द्रीय सदस्य रहेछ, बुजुर्ग रहेछ, थाहा पाओस् भनेर मैले उसलाई पठाइदिएँ। उसले महसुस गर्यो होला, उसले डिलिट गर्यो। तर अब अरूले त बोल्नेले धेरै बोलिरहेछन्। तर त्यो 3 दिन 6 दिनमा म पुगेर आएको भन्दैछु, ऊ 3 दिन लेख्छ। त्यो त कविताको शैली हो नि त। कवितामा हिउँभन्दा चिसो पनि भन्न पाइयो, आगोभन्दा तातो पनि भन्न पाइयो, जे पनि भन्न पाइयो। ठ्याक्कै भीम उपाध्याय। तर यहाँ के रहेछ भने भीम उपाध्याय मात्रै होइन, त्यो पार्टीभित्र पनि रहेछन् मान्छे क्या, दुईतिर रहेछन् मान्छे, कविताको शैलीमा लेख्ने मान्छेहरू दुवैतिर कविताको शैलीमा लेख्ने मान्छेहरू, कविताको शैलीमा मेन्टल कविता लेख्ने होइन, मेन्टल भन्ने त्यो मान्छे मेन्टल भएको मान्छे, मेन्टल पोएम भन्ने त्यसलाई मैले मेन्टल पोएम लेख्ने दुवैतिर मान्छेहरू छन्। तर अलिक बढी लेख्ने चाहिँ भीम उपाध्याय हुन् कि जस्तो लागेको छ मलाई।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।